अन्तर्राष्ट्रिय पर्यटक तान्ने उद्देश्यले भारतले सन् 2014-15 को बजेटमै रामायण सर्किटको अवधारणा प्रस्तुत गर्दै भारत, नेपाल र श्रीलंकाका राम र सीतासँग सम्बन्धित धार्मिक स्थललाई जोड्ने योजना सार्वजनिक गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन् 2014मा भएको नेपाल भ्रमणका क्रममा जनकपुर र अयोध्यालाई जोड्ने सहमति भएअनुसार भारतले रामायण सर्किट जनकपुरसम्म विस्तार गर्न लागेको हो। भारतको अयोध्या, सीतामढी, दरभङ्गा, नन्दीग्राम, महेन्द्रगिरी, छत्तीसगढ, तेलङ्गाना, तमिलनाडु, कर्नाटक, महाराष्ट्र र नागपुरलाई जोड्ने रामायण सर्किट जनकपुरसम्म विस्तार दुवै देशमा हुँदा धार्मिक पर्यटन प्रवर्धन हुने विश्वास छ। राम र सीताको पाइला परेको दुवै देशका क्षेत्रलाई समेटेर त्यो मार्गमा पूर्वाधार विकास गर्नु नै रामायण सर्किटको मूल लक्ष्य हो। 10,000 करोड लागत अनुमान गरिएको रामायण सर्किटका लागि भारत सरकारले पहिलो चरणमा 245 करोड रुपियाँ विनियोजन गरेको छ।
नेपाल र भारतका बीचमा एउटा राम सीताको साइनो पनि निकै निकै मजबुत साइनो छ। त्यो हिसाबले केही अलि अगाडि समयदेखि यो कन्सेप्टमा आइरहेको कुरो हो र अब अहिले भारतीय प्रधानमन्त्री मोदीज्यूको भ्रमणबाट यो झन् प्रचारित हुने खालको देखिया छ। अहिले सर्किटको कुरा गर्नुहुन्छ भने सुरुमा अयोध्यादेखि जनकपुरसम्मको इनिसियल स्टेजको कुरा छ। अब यसमा यही बिचमा उता श्रीलङ्कालाई समेत जोडेर इन्डिया, नेपाल, श्रीलङ्काको बिचमा अलि लार्जर रामायण सर्किट बनाउने कि भन्ने लाइनमा पनि कुरो भएको छ।
सडक र रेल सञ्जालले जोडिने रामायण सर्किट योजना अन्तर्गत रामायणकालीन स्थलमा कृषि, औद्योगिकरण र पर्यटनका पूर्वाधार तयार पारिनेछ। पुराना र लोप हुने अवस्थामा रहेका मठ मन्दिरको जीर्णोद्धार गरिनेछ। रामायण सर्किट अन्तर्गत हरेक वर्ष भारतको अयोध्यामा जनकपुर र जनकपुरमा अयोध्या महोत्सव गर्ने प्रस्ताव छ। महोत्सवमा राम र सीताको जीवनीमा प्रकाशित ग्रन्थ, पाण्डुलिपि, हस्तशिल्प, कला, स्थानीय भोजन र वेशभूषा प्रदर्शन गरिनेछ। यसले 650 किलोमिटरको दूरीमा रहेको जनकपुर र अयोध्यालाई धार्मिक सांस्कृतिक रूपमा थप नजिक्याउने अपेक्षा छ।
पुरा सर्किट बनाउँदाखेरि अब रोड त छँदैछ, त्यसलाई अलिकति स्तर उन्नति गर्नु पर्यो। जस्तो हाम्रै जनकपुरको एयरपोर्ट छ, त्यो जनकपुरको एयरपोर्टलाई कमसेकम अलिकति बृहत्तर गरिदियो भने, नाइटमा पनि फ्लाइट आउने गरिदियो भने या रिजनल एयरपोर्ट बनाइदियो भने भारत मात्र होइन कि विदेशबाट पनि माता जानकीको दर्शन गर्न आउँछ, जसले जनकपुरको विकास हुन्छ, यहाँको बिजनेस व्यवसाय र शिक्षा दीक्षामा पनि यसको टेवा पुग्छ।
जति पनि देश छ त्यसमा हामी सबैभन्दा नजिकी छिमेकीको रूपमा भारत रहेको छ र एउटा शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ भारतको के अरे को। र उहाँको अभिनन्दनको कारण के को लागि जुन भन्नुभयो त्यो के को लागि भन्दा पनि अभिनन्दन जरुरी किन छ भने कि हाम्रो नगरमा, हाम्रो के अरे जनकपुरमा आएर उहाँले आफ्नो समय, अमूल्य समय दिनुभयो हुन्छ र जानकी मन्दिर पूजा गर्नुहुन्छ।
रामायण सर्किटले हाललाई नेपाल र भारतको धार्मिक स्थललाई जोडे पनि श्रीलङ्का भने रावणले राज्य गरेको आफ्नो सहर नुवारा एलियालाई पनि सर्किटमा जोड्नुपर्ने पक्षमा छ। रामायण सर्किटले नेपाल, भारत र श्रीलङ्काका रामायणकालीन स्थललाई जोड्दा धार्मिक पर्यटन प्रवर्धन हुने देखिए पनि महत्वाकांक्षी यो अवधारणा पूरा हुनेमा भारतभित्रै आशंका गरिएको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।